अलिकति परिचय जान्न चाहेँ।
मेरो नाम सुरज शाक्य हो, म आर्टिस्ट।
यो तपाईँ जति पनि यहाँ डिस्प्लेमा राख्नुभएको छ सामानहरू होइन, यो सबै हातले बनाएको सामानहरू जस्तो देख्छु, नेपालमै बनेको हो कि बाहिरबाटै आयात गर्नु?
हजुर हजुर हजुर। अनि यो नेपालमै बनेको हो। मेरो चाहिँ यो सिलगढीको आइटमहरू मेरो चाहिँ भयो। यो सबै चाहिँ हातैले बनाएको हो यो चाहिँ नि।
अनि यसको जस्तो अब यो पत्थरहरू, ठियोहरू होइन, यिनीहरू चाहिँ कहाँबाट आयात गर्नु?
हजुर हजुर। यो पत्थरहरू, यो स्टोनहरू चाहिँ नि यो चाहिँ बाहिरबाट आउने हो, जयपुरबाट आउने, कुनै अरू कन्ट्रीबाट आउने हो। त्यो बाहेक अरू सबै चाहिँ हामी हातैले बनाउने हो। यो चाहिँ नि
यो आयातमा कति कठिनाइ छ कि छैन आयात गर्दाखेरि, सामानहरू आयात गर्दा कठिनाइ छ?
अहिले त कठिनाइ छ, यो मटेरियलहरू नपाउने अहिले चाहिँ नि त्यो चाहिँ कठिनाइ छ अरू पहिलाभन्दा पनि।
अब नेपाल सरकारले के भन्छ यस्तो आयात सामान गर्दाखेरि, त्यसको लागि के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
त्यो चाहिँ अर्को चाहिँ हामीलाई होइन सरल सुलभमा चाहिँ उपलब्ध गराइदियो भने चाहिँ हामीलाई अझ सजिलो हुन्छ। हाम्रो त्यसो होइन काम गर्ने आर्टिस्टहरूलाई चाहिँ नि त्यो चाहिँ एकदम सजिलो हुन्छ। सरकारलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु।
अनि यसको अहिले उपत्यकामै खपत हुन्छ कि नेपालमै खपत हुन्छ कि बाहिर पनि पठाउनुहुन्छ यो सामानहरू?
हामी बाहिर पनि पठाउँछौँ प्रायः त। हामी यताकै पाटनकै अब हाम्रो चाहिँ नि मिडलम्यानहरू जुन हुन्छ उहाँहरूले लिनुहुन्छ, उहाँहरूले चाहिँ बाहिर कन्ट्रीहरूमा चाहिँ पठाउनुहुन्छ। अनि हामी आफैले पनि बाहिर पनि कन्ट्याक्ट छ भने चाहिँ पठाउँछौँ, त्यो पनि गर्छौँ हामी, यता पनि बाहिर पनि गर्छौँ अहिले।
Thank you so much छोडो जानका लागि।
Thank you.
उहाँ हुनुहुन्थ्यो। जस्तै यहाँ पनि यो सबै राखिएको छ ह्यान्डमेड सामानहरू। यहाँ चाहिँ माटोको यो के हो, सेरामिक जस्तो देख्छु यो सामानहरू। यो सामानहरू नेपालमै बनेको हो?
हजुर, यो चाहिँ सबै मैले बनाएको यिनीहरू सामानहरू चाहिँ।
ए, यो खास केबाट बनेको यो?
यिनीहरू चाहिँ क्लेले बनेको, माटोले बनेको यिनीहरू चाहिँ।
क्ले, माटोले बनेको। अनि यसको के हो खास यसको नामहरू के के हो, केमा युजमा आउँछ यो?
यिनीहरू चाहिँ यो भासहरू हो, मिनी भासहरू हो। यिनीहरू चाहिँ अब घरमा फुलदानीको रूपमा चाहिँ युज गर्न सकिन्छ यिनीहरू चाहिँ। अनि यहाँ तल चाहिँ अब बाउलहरू छ, कपहरू पनि छ। अनि यता चाहिँ हाम्रो क्रोसेको आइटम्सहरू छ यिनीहरू चाहिँ।
अब यस्तो यो जस्तो यो माटोबाट बनाउँदाखेरि, यस्तो सामान बनाउँदाखेरि यसको बजार चाहिँ कतिको पाउनु भएको छ?
बजार चाहिँ अब मैले खास धेरै पाएको छैन। अब मान्छेहरू चाहिँ अब अलि आर्टिस्टिक मान्छेहरू आयो भनेदेखि मात्रै चाहिँ सेल चाहिँ भइरहेको छ भनौँ न। अब नर्मल मान्छेहरूले चाहिँ अब खासै हेरेर हुँदैन कामहरू चाहिँ।
ए हजुरको परिचय?
म चाहिँ प्रफुल्ल शिल्पकार हो, काठमाडौँदेखि म चाहिँ।
धन्यवाद। हुनुहुन्थ्यो। यहाँ चाहिँ घिहरू पनि छ, यहाँ अचारहरू बनेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पनि नेपाल मेडै हो, ह्यान्डमेडै हो?
हजुर, ह्यान्डमेडै हजुर।
आमामा, यस्तो नि बन्छ। चक्लेट हो कि चक्लेट जस्तो देख्छ नि त।
सबै क्यान्डल्स यो हजुर।
क्यान्डल हो? ए क्यान्डल हो यो। ए अब यो तपाईँको आफ्नै कारखाना छ कि
हजुर, मेरो आफ्नै आफैले बनाउने।
आफैले बनाउने? सबै ह्यान्डमेडै हो?
सबै यो बाहिरकोदेखि लिएर सबै ह्यान्डमेड।
जस्तो अब मोमबत्तीको लागि चाहिँ आयात कहाँबाट गर्नुहुन्छ यो मैन चाहिँ?
यो चाहिँ मेरो यस्तो छ, एकजना बहिनीले चाहिँ भिराइदिनुहुन्छ उहाँले, सो मैले चाहिँ बनाउँछु घरमा।
ए जस्तो यसको चाहिँ अब विज्ञापन, बजार व्यवस्थापन कतिको पाइराख्नु भएको छ?
हजुर।
बजार
एकदमै राम्रो छ। मेरो चाहिँ तपाईँको होटलतिर, क्याफेतिर पनि जान्छ, अनि गिफ्ट सपतिर पनि जान्छ, अनि राम्रै नै छ भनौँ।
राम्रो राम्रो गरिरहेको छ त्यो, मजा मजा गरेर चाहिँ।
हजुर।
हजुरको परिचय?
Thank you. मेरो चाहिँ स्वर्णिमा, स्वर्णिमा श्रेष्ठ।
Thank you so much छोड जानुको लागि। गुरु होटल हुनुहुन्छ ओप्सन नम्बर 3मा सजिएको छ। यहाँ यो पनि ह्यान्डमेड, ए नेपाल मेडै हो र?
नेपाल मेड हो। हामी चाहिँ नर्मली कस्टमाइज ज्वेलरीहरू बनाइदिन्छौँ।
हजुर,
हजुरलाई कुनै डिजाइन कस्टमाइज गर्नु मन छ भने चाहिँ we can customize.
ए customise, यो सबै नेपालमै बनेको।
Nepal made कुनै चाहिँ ह्यान्डमेड पनि छ, कुनै चाहिँ मेसिन मेड पनि छ। अनि स्टोन सेटिङ्सहरू हुन्छ।
ए
अनि कुनै कुनै सामानको बेस चाहिँ इन्डियाबाट आउँछ, अनि हामीले फेरि यहाँ रिमेक गरेर बेच्छौँ।
हजुरको परिचय?
मेरो चाहिँ सिजा हो। हाम्रो सपको नाम चाहिँ सगुन भनेर, धेरै जस्तो मान्छे चाहिँ सगुन भनेर चिनिन्छ।
Okay, thank you so much छोड जानुको लागि। यहाँ छ फ्री स्याम्पल अरे, यो स्याम्पल अरे, यहाँ चाहिँ किरिङहरू पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सबै ह्यान्डमेड। म अलिकति यो जानकारी लिन चाहेँ, जस्तो मलाई चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो कागज चाहिँ पहाडे कागज जस्तो लाग्यो मलाई होइन, नेपाली कागज, नेपाली कागज यो यहीँ तपाईँ आफूले बनाउनु भएको यिनीहरू?
नेपाली कागज हजुर। यो पेपरहरू चाहिँ हाम्रो होइन, हामीले पनि मार्केटबाट लिने हो। अनि यो बक्सहरू चाहिँ सबै हाम्रोमा बन्ने हो।
ए यसको अनि यसको उत्पादन कहाँ छ,
यसको चाहिँ हाम्रो यो बनाउने हाम्रो फ्याक्ट्री चाहिँ भीमसेन थानमा छ। हजुर, भीमसेन थानमा छ। हाम्रो धेरै पनि होइन, दुई तिनजना बसेर गर्ने हो।
बजार कति पाइराख्नु भएको छ?
बजार अहिले त पहिलाभन्दा अलिक कम नै छ, कम्पिटिसन धेरै बढ्यो नि त।
ए हजुरको परिचय?
त्यही। मेरो नाम चाहिँ नबिना महर्जन, हाम्रो स्टोरको नाम चाहिँ प्रोत्साहन नेपाल।
Thank you so much sir जानकारी लागि। ह्यान्डमेडहरू सामानहरू छ प्रशस्त मात्रामा। यहाँ पनि छ अलिअलि ह्यान्डमेडहरू, उहाँ बुन्दै हुनुहुन्छ। उहाँ अहिले यहीँ लाइभै पनि बुनिराख्नु भएको छ। अहिले के तयार गर्दै हुनुहुन्छ तपाईँले?
अहिले म यही क्लिप्सहरू नै बनाउँदैछु, यस्तो क्लिप्सहरू।
ए ए ह्यान्डमेड होइन सबै।
हजुर, सबै handmade.
Thank you so much. ब्यागहरू पनि छ यहाँ चाहिँ।
Thank you.
अकिरा लग्जरी वाइन अरे, यो पनि नेपाल मेड हो र यो पनि हो र भने सब मेड इन ल वानहरू पनि छ।
Luxury पनि छ। हजुर, नेपाली ब्रान्डेड। यो चाहिँ लग्जरी हो, तर यो चाहिँ नर्मल भयो, यो चाहिँ luxury brand.
Thank you so much. यो पनि ह्यान्डमेड भइहाल्यो। तपाईँले रुद्राक्षबाट बनेको सामानहरू प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। सयपत्री भइहाल्यो होइन। त्यसै गरेर यहाँ ह्यान्डमेड स्कार्फहरू, यो पनि ह्यान्डमेडै भयो। यहाँ सेरामिकबाट बनेको सामानहरू धेरै देख्न पाइयो। यहाँ यो सबै नेपाल मेडै हो, नेपालमै बनेको।
हजुर।
यसको कारखाना कहाँ छ नि?
कारखाना होइन, हामीले स्टुडियोमा बनाइरहेको, आफ्नै स्टुडियोमा बनाइरहेको कि।
हजुर, आफ्नै स्टुडियोमा?
हजुर।
ए भन्नाले स्टुडियोमा कस्तो स्टुडियोमा?
भन्नाले।
हामीहरू चाहिँ आर्टिस्टहरू हो सबैजना।
ओ
ग्रुप छ क्या हरू आर्ट कलेक्टिभ भनेर, अनि त्यो ग्रुपमा सबैजना आर्टिस्टहरू छौँ।
ए ए
आर्टिस्ट र डिजाइनरहरूको ग्रुप हो, अनि त्यहाँकोबाट नै निस्केको कामहरू सबै।
ए अनि यसको बजार पनि पाउनु भएको छ कि छैन? बजार कस्तो छ नि?
बजारमा भन्दा नि हामीले as a personal art studio मात्र गरिरहेको छौँ। अब बिस्तारै चाहिँ कमर्सियल्ली चाहिँ जान्छ, तर कमर्सियली भन्दा नि हाम्रो आर्टिस्टिक बेसमा मात्र गइरहेको छ अहिले चाहिँ।
ए हजुरको परिचय?
हामीहरू चाहिँ हरू आर्ट कलेक्टिभबाट, म चाहिँ ज्योत्सना उदास।
ए thank you so much for जानकारी। उहाँहरू आर्टिस्टबाट यो बनाउनु भएको सामान रहेछ। अब आर्टमा सोमा आउनु सक्नुहुन्छ, त्यसको जानकारी प्राप्त भयो यहाँबाट। अहिले गुडवुड होटेलबाट म प्रत्यक्ष जोडिएको छु। यहाँ नेपालमै उत्पादित सामानहरू। नमस्कार, इको सोप अरे, यो इको सोप भनेर नाम राख्नुभएको छ यहाँ होइन। अब उहाँलाई म केही जानकारी, यो इको सोप भन्नाले कस्तो हो, यसको जानकारी लिन चाहेँ।
यो कस्मेटिकको इकोसोप्स ब्रान्ड हो, हाम्रो नेपालकै हो, लोकल हो, and it's all organic, chemical free. This is Ecosoap soap. यो हाम्रो लेमन ग्रासको क्वालिटी हो यसमा, अनि यो तपाईँको बडीमा केमिकल फ्री अर्ग्यानिक हो। So similarly we have many soaps over here, and this is bath salt. Bath salt के हो? हाम्रो नेगेटिभिटी हाम्रो जिउबाट नेगेटिभ औराले क्लेन्स गर्छ। एभ्री डे हामीले यो 2 चम्चा पानीमा हालेर नुहाउनुपर्छ। अनि यो नुन हो, नुनमा एसेन्सियल ओइल मिक्स गरेको हो। एन्ड यसको बास्ना पनि सुन्नु होला, it is very very nice.
बेहोस होला फेरि। A
And यसले हाम्रो जिउको सबै नेगेटिभ औराले क्लेन्स गर्छ।
यसको अनि कारखाना कहाँ छ, कन्ट्याक्ट कसरी राख्ने, यसको बजार कहाँ कहाँ कुन कुन सोपमा कस्तो सोपमा पाइन्छ यो?
हजुर, हाम्रो यो अनलाइन हो एन्ड प्रायः जस्तो सबै स्पाहरूमा, हाम्रो नेपालमा जति स्पा छ सबैमा हाम्रो प्रडक्ट्सको डेलिभरी हुन्छ, होलसेलमा पनि रिटेलमा पनि। And like we have aloe vera gel, यसको again fragrance is amazing. We have in different flavors like ल्याभेन्डरमा छ, रोजमा छ, lemon grass, tea tree, and हामी कस्टमाइज पनि गर्छौँ। यो हामी इन्स्टाग्राममा पनि छौँ, फेसबुकमा पनि छौँ। हाम्रो ecosoaps.nepal भनेर यो ब्रान्ड हो।
हजुरको परिचय?
म यसको ओनर हो। इट्स मेरो छोरी र छोरा, they are studying and at the same time मेरो छोरीले जब गर्छ, अनि यिनीहरूकै ब्रान्ड खोलेको हो। एन्ड भगवान्को कृपाले एकदम we are going very well, very well.
चल्छ धेरै भयो है, thank you so much.
Thank you.
यस्तै welcome. यहाँ छ के हो, यम्मी डिजर्ट अरे, यम्मी डिजर्ट, यो के चक्लेटहरू यिनीहरू,
हजुर, ब्राउनीहरू छ, कपकेकहरू।
यो पनि यहीँ बनेको
हजुर, आफैले बनाएको।
आफै बनाउने।
हजुर,
अनि तपाईँको चक्लेटको भेराइटी, केकको भेराइटी यसो कहाँ छ यसको चाहिँ? अनि
हाम्रो चाहिँ अनलाइन हो सर।
अहिले आउटलेट चाहिँ छैन, अनलाइन मात्रै छ।
अनलाइन नाम भनिदिनु न।
आपका ये नाम क्या है इसका? यमी रहेछ।
हजुरको परिचय दुईजना मध्ये कसले भन्ने?
मेरो नाम चाहिँ निर्मला शाह।
Thank you so much. उहाँको केकहरू मिठो मिठो खानु मन लाग्छ भने यहाँ आउनु होला, कन्ट्याक्ट राख्नु होला उहाँलाई।
आउनु एकदम।
उहाँको त्यो सप छ, नेम यम्मी डिजर्ट स्टल नम्बर। यो चाहिँ बालहरू, त्यो नाना चाचा नाना चाचा सबै नाना चाचा, यो नाना चाचाको परिचय पाउनु खास चाहिँ अब नाना चाचै रहेछ सबै।
नमस्ते। हामी चाहिँ नाना चाचा हाम्रो यसले नै मेन गरी लोकल प्रडक्टहरूलाई प्रमोसन गर्छ। हामी चाहिँ नि लोकल प्रडक्टहरू जस्तै हाम्रा दुर्गम क्षेत्रहरू छन् नि, जुम्ला, हुम्ला, डोल्पादेखि हाम्रो डाइरेक्ट किसानहरूबाट हामी उपलब्ध डाइरेक्ट किसानहरूबाट ल्याउँछौँ। हाम्रो यो नाना चाचाको उद्देश्य चाहिँ के हो भने सर, हामी प्रफिट खानको लागि होइन, हाम्रो चाहिँ प्रफिट कमाउने उद्देश्य होइन कि हामी चाहिँ ससाना जुन ससाना किसानहरू हुन्छन्, जस्तै ससाना किसानहरू जुन उनीहरूको लागि सपोर्टको लागि हामी सबै लोकल प्रडक्टहरू उत्पादन गर्छौँ र हामी जस्तो कि हामी नेपाली प्रडक्टलाई पनि हामी प्रमोसन गर्न चाहन्छौँ। किनभने हामी लोकल हाम्रो नेपालको जुन प्रडक्टहरू छ, हाम्रो लोकल खानाहरू छ, तिनीहरूलाई हामी प्रमोसन गर्न चाहन्छौँ। जस्तो कि हामीसँग कारागारमा हुनुभएको दिदीबहिनीहरूले उत्पादन गर्नुभएको प्योर कटनको कपडाहरू पनि छ सर। किनकि हामीले उहाँहरूलाई, उहाँ दिदीबहिनीहरूलाई हामी सपोर्ट गर्न चाहन्छौँ। त्यही भएर हामी यो हामीसँग हुम्ला, जुम्ला, दार्चुलादेखिको हाम्रो जुम्लाको मार्सी चामल छ सर। हामीसँग
अब मार्सीको कुरो गर्दै मार्सी चामल चाहिँ कति छ किलोको अहिले
हाम्रो सर अहिले हामी किलोको हामी सर 290 रुपियाँ राखेको छु सर हाम्रो हजुर पर केजी।
पर केजी मार्सी चामल?
हामीसँग चाहिँ तपाईँलाई कस्तो लाग्छ? हामीसँग हामी प्रफिट लिने उद्देश्यले होइन, किनकि हामी ससाना अब धेरै उत्पादन गर्ने मान्छेले अब डाइरेक्ट कन्ज्युमर कहाँ डाइरेक्ट कन्ज्युमर कहाँ सेल गर्न सक्दैन नि त। हामी चाहिँ उहाँहरूको गाउँमा गएर ससाना ससाना फार्मरहरूसँग हामी कलेक्ट गरेर यहाँ हामी चाहिँ यो हाम्रो लोकल प्रडक्टहरूलाई कन्ज्युमर कहाँ सेल गरिरहेका छौँ सर।
हजुरको परिचय?
मेरो नाम सर खिमराज जागरी हो। म अहिले मदन आर्ट्स कलेजमा डिएचएम गरिरहेको छु र यसमा म नाना चाचामा पनि आबद्ध छु। किनभने हामी सर लोकल प्रडक्टहरू, नेपालको अर्ग्यानिक प्रडक्टहरूलाई हामी सर उत्पादन मात्र नभएर हामी प्रमोसन पनि गर्न चाहन्छौँ यसको लागि। किनकि स्वास्थ्यको लागि त हाम्रो लोकल प्रडक्टहरू, नेपालको खानाहरू हाम्रो लागि स्वास्थ्यको लागि फाइदा छ नि त सर। त्यसै कसरी हामी सर सबै पब्लिक कहाँ हामी यसलाई चेतना गराउन चाहन्छौँ, सबै कहाँ पुर्याउन चाहन्छौँ।
Thank you so much.
Thank you sir.
त्यस्तै यहाँ पनि सिकीहरू देखियो। यहाँ चाहिँ यो के हो, यो क्यान्डल, यो पनि क्यान्डल, त्यहाँ क्यान्डल स्यान्डल, त्यहाँ क्यान्डल, त्यहाँ यो चाहिँ अचार के छ सन्चै आमा आयो अचार आएर
क्यान्डल हो, जेन्डर क्यान्डल।
तपाईँ पनि सन्चै?
अचार अचार। यो चाहिँ मोरङ्ग सरङ्ग के छ अचारमा चिची छ।
त्यो कसरी बुझ्ने यो कुराहरू होइन?
आमामा के हिरो भइरहेको त नि।
यो पनि ह्यान्डमेडै जस्तो लाग्छ मलाई।
उहाँको आर्ट्स नि।
अर्ग्यानिक सबै हाम्रो लाइक अर्ग्यानिकदेखि लिएर सबै अर्ग्यानिक हुन्छ हाम्रो।
हजुरको आर्ट हो? ओहो, एकचोटि देखाइदिनु नि त नि।
टी बेसमा हो, टीलाई चाहिँ ब्ल्याक टीबाट बनाएको हाम्रो।
क्या खतरा खतरा रहेछ नि
कालो चियाले फर्मेन्ट गरेर बनाएको।
सबै हजुरले आर्ट गर्नुभएको।
सो यो चाहिँ मेन चाहिँ प्रोबायोटिक हो म्याम, मेन चाहिँ गट हेल्थको लागि राम्रो हो यो चाहिँ तपाईँले यसो अब यसको बारेमा धेरै लामो समय तपाईँलाई मैले भन्न थालेँ सो अब तपाईँहरू होइन मेरो लिइरहेकै छ होइन।
जस्तो अब यो अब तपाईँसँग अलिक जानकारी लिउँ। जस्तो यो छ अब आर्ट गर्दै गर्दा यसको मूल्य कति पर्न आउँछ होला?
अब हजुरहरू
यो चाहिँ अहिले हामीले चाहिँ डिस्काउन्ट गरेर 3000मै हाल्दैछ।
त्यही बेला हजुरलाई म स्टार्टिङदेखि एन्डसम्म बुझाउँछु हजुरलाई।
जस्तो अब यसको राख्दै गर्दा भोलिपर्सि पुरानो हुँदै जाँदाखेरि यसको कलर डिस्कलर हुने, फेड
तपाईँले त्यो रमाइलो
नै हुँदैन, हुँदैन, हुँदैन।
हुने त्यस्तो के हुँदैन? यो कुन यो के केमिकल के युज गर्नुहुन्छ तपाईँले यसको कलर नहुने?
It's a mix media.
Mix media.
कालो चियाबाट बनाएको, कालो चियाबाट बनाएको,
ए हजुरको परिचय?
मेरो नाम चाहिँ सुस्मिता हो।
कालो चियाबाट बनाएको।
Thank you so much. Art देखाउँदै उहाँले। यिनीहरू पनि तपाईँले बनाउनु भएको?
न यो
ए अर्कै art.
जादु गर्छु म्याम म।
Thank you so much
process पनि यसो अलिकति देखाइदिनु।
है।
यो जात्राको बारे, पाटनको काटी प्याखङको बारे चाहिँ जिस स्टोरी चाहिँ यसमा चाहिँ भक्तपुरको इन्द्र जात्राको बारे छ।
ए भक्तपुरको हो। तपाईँलाई अब यस्तो जात्रा सम्बन्धी जानकारी या किताब किन्न मन लाग्छ भने गुड्डु होटलमा आउनुहोला होला।
बच्चाहरूलाई चाहिँ हाम्रो हेरिटेजसँग कसरी कनेक्ट गराउने भन्ने हिसाब
स्टल नम्बर 33मा आउनुहोला। यहाँ उहाँले डिस्प्लेमा राख्नुभएको छ। बच्चाहरूको लागि, ठुलोको लागि पनि ज्ञान अब थाहा नपरे ठुलोको लागि पनि हुन्छ नि, पढ्नु पायो भने त्यसरी।
हो।
यो किताब यो जस्तो अब तपाईँले यो चाहिँ लेखिरहँदा बेच्नलाई मात्रै बस्नुभएको कि तपाईँ आफै लेख्नुभएको यो?
यो हामीले बेच्नलाई बनाएको भयो।
ए
स्टोरी चाहिँ पुरानै भयो, जस्तै हाम्रो इन्द्र जात्राको स्टोरी के हो त्यही भयो।
ए
अनि हामीले चाहिँ त्यो स्टोरी एउटा स्टोरी टेलिङ सेसन गरेर अनि त्यहाँबाट आएको स्टोरी कलेक्ट गरेर चाहिँ अनि रिफाइन गरेर अनि हामीले बुकमा पब्लिस गरेको।
ए हजुर, ए हजुरको परिचय?
मेरो नाम चाहिँ रुसेल शिल्पकार। अनि म चाहिँ अहिले हाम्रो संस्थाको नाम चाहिँ बाखं न्यनेवा भन्ने, त्यो भनेकै कथा सुन्न आउनु, बाखं न्यनेवा।
ए बाख, ए बाख नेनेवा। ए
हजुर, त्यो भनेको चाहिँ कथा सुन्न आउनु भनेर चाहिँ हाम्रो पहिला बाजे बज्यैहरूले चाहिँ जसरी हामीलाई नातिहरूलाई कथा सुनाउनुहुन्थ्यो नि, त्यो परम्परा चाहिँ अहिले हराउँदै गइरहेकोले चाहिँ अब त्यसलाई फेरि कसरी रिभाइभ गर्न सकिन्छ, हामीले नयाँ यङ्गर जेनेरेसनलाई चाहिँ हेरिटेजसँग चाहिँ कसरी कनेक्ट गराउने, आफ्नो रुटसँग कसरी कनेक्ट गराउने भनेर चाहिँ अनि यो मिडियम निस्क्यो हो।
ए thank you so much सबैजनाको लागि। यो पनि मैनबत्तीबाट बनेको यो सेन्टहरू, यो पनि लोकल सेन्ट।
यस,
यस, यो सेन्ट यो हाम्रो भाइले चाहिँ सेन्ट किन्नु आएको है, सेन्ट टेस्ट गर्दा कस्तो स्मेल कस्तो छ?
मलाई त सबभन्दा बेस्ट स्मेल हो यो।
बेस्ट हो,
अहिलेसम्म नेपालमा कहीँ पाउँदैन यस्तो स्मेल।
कहीँ पाउँदैन।
कहाँ कहाँ हाल्ने हो तपाईँले यो?
लाइभमा छु क्या, लाइभै हो नि। अनि के के कस्तो कस्तो स्मेल छ यसमा?
प्राइसिङ चाहिँ कसरी हो?
प्राइसिङ चाहिँ योहरू 300 हो। यो सिङ्गल सिङ्गल नोट आउँछ। यिनीहरू चाहिँ 400 हो। अनि यो दुइटा चाहिँ हाम्रो प्रिमियम रेन्ज भनौँ न, 550 हो यिनीहरू दुइटा चाहिँ।
स्मेल के डिफ्रेन्ट डिफ्रेन्ट छ कि कस्तो छ?
सबै डिफ्रेन्ट,
प्राइस कस्तो छ अनि?
सस्तो।
सबै राम्रो राम्रो सस्तो,
सस्तो भने हजुर, हाम्रो ए हाम्रो सस्तो, ए राम्रो सस्तो।
राम्रो राम्रो।
ए
300, 400, 500।
भाइको सोधेर जानु चाहिँ नाम
हजुर, रुजल शाक्य।
रुजल शाक्यले उहाँ सेन्ट चाहिँ टेस्ट गर्नुभयो र यहाँ स्मेलहरू चाहिँ फरक फरक डिफ्रेन्ट छ। यो प्राइस चाहिँ कति कति होला?
यिनीहरू 300, यिनीहरू सबै 400, अनि त्यो चाहिँ 550।
ए 550। यसरी सेन्टहरू चाहिँ उहाँले एउटा किनिसक्नु, किनि पनि सक्यो, बिक्री पनि भइसक्यो एउटा।
400 हो।
ल हेर्नुहोस् हजुर।
Thank you so much.
Okay, thank you so much. छोड्दा यो अनि यो के आयात गर्ने कि यहीँ बनाउने हो कि के कस्तो छ?
यहाँ नेपालमै मेरो घरमै बनाउने हो, घरमै बनाउने हो सबै।
ए घरै बनाउने हो? ए यो सबै यो केमिकल कहाँबाट ल्याउने अनि?
केमिकल सिक्रेट हो हाम्रो।
सिक्रेट हो।
Secret chemical.
ल यो भाइले सिक्रेट केमिकल युज गरेर चाहिँ होस गर्नु है, फेरि स्मेल आउँदा अर्कै स्मेल आइरहँदाखेरि।
तपाईँ यतै आउनु भन्दै आउनु भएको।
Okay, thank you so much. Thank you so much. यहाँ सिक्रीहरू पनि छ, त्यो पनि ह्यान्डमेडै होला सायद, आयात पनि हुनसक्छ। त्यो पनि ह्यान्डमेड अचारहरू, सिक्रीहरू, बाई एन्ड गड क्रिमको सामान पनि रहेछ यहाँ फेरि। यो हेलो, ह्यान्डमेड सामानहरू भयो। अहिले म होटल गुडविलको यो नेपाली ह्यान्डिक्राफ्ट, नेपालमा बनेको ह्यान्डिक्राफ्टहरूको बारेमा